जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2022 सालको वृष राशिको राशिफल लिएर आएको छु। 2022 सालमा विशेष वृष राशि हुने महानुभावहरूका लागि के कस्तो बन्नेछ, तपाईको भाग्य परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने के कस्ता उपायहरू गरेर अगाडि बढ्ने समग्र राशिफल हामीले चर्चा गरेका छौँ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरूको जिज्ञासाको हामी समाधान गर्ने प्रयास पनि गर्नेछौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यो 2022 साल वृष राशि हुने महानुभावहरूको लागि तपाईको कर्मक्षेत्र र व्यापार क्षेत्र के कस्तो रहनेछ, आर्थिक आय आर्जन पक्ष, खर्चको पक्ष के कस्तो रहनेछ र विशेष तपाईको कुनै क्षेत्रमा हुनुहुन्छ भने के कसरी अगाडि बढ्ने, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, समग्र राशिफल हामीले चर्चा गरेका छौँ। दर्शकवृन्द, यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने तपाईले के कस्तो मन्त्रको जाप गर्ने, कुन भगवानको आराधना गर्ने त्यो पनि हामीले समेटेका छौँ। दर्शकवृन्द, 2022 को राशिफल प्रस्तुत गर्नु पूर्व विशेष 2022 सालमा हामीले तपाईको राशिफलको आधार शनि, बृहस्पति, राहु र केतुको गोचरलाई आधार मानेर हामीले राशिफल तयार गरेका छौँ। आउनुस् प्रवेश गरौँ राशिफलतर्फ।
वृष राशि हुने महानुभावहरूका लागि यो 2022 साल के कस्तो रहनेछ भन्ने कुरामा हेर्दै गर्दा विशेष वृष राशि हुने महानुभावहरूको राशि मालिक शुक्र ग्रह पर्दछ र तपाईहरू मिलनसार, सहयोगी, सृजनात्मक क्षमता भएको हुनुहुन्छ र तपाईको यो वर्षको ग्रहगोचर स्थिति हेर्दै गर्दा कार्यक्षेत्र र व्यापारका दृष्टिले तपाई कुनै पनि नोकरी, जागिर, पेसागत क्षेत्रमा हुनुहुन्छ भने तपाईका लागि नोकरी, काम कार्यको क्षेत्र, पेसागत क्षेत्रमा सफलता मिल्न सक्ने वर्ष रहेको छ र तपाई सामाजिक काम कार्यको क्षेत्रमा नेतृत्वदायी भूमिकामा तपाईले आफ्नो काम कार्यहरूलाई अगाडि बढाउन सक्ने वर्ष पनि रहेको छ र धार्मिक कार्यहरूमा यो वर्ष रुचि बढ्न सक्ने, धार्मिक कार्यहरूलाई अगाडि बढाउन सक्ने र केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ र कुनै नयाँ अवसरका लागि खोजी गर्दै हुनुहुन्छ भने यो वर्ष केही सङ्घर्ष बन्न सक्छ। नयाँ राम्रो अवसर प्राप्त गर्नका लागि चाहिँ राम्रो सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। यो वर्ष तपाई कुनै पनि राजनीति क्षेत्रमा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ वा नेतृत्वदायी भूमिकामा अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने तपाईका लागि राजनीति जीवन चाहिँ सकारात्मक नै बन्न सक्ने देखिन्छ। कार्य वातावरणमा केही चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था भने आइपर्न सक्छन्। स्थिरतामा भने थोरै कमी हुन सक्ने समय हो। त्यो अनुसार तपाईले कार्यलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस भने तपाईले हरदम गर्नुपर्ने वर्ष रहेको छ। यो वर्ष तपाईको राहुको गोचर प्रभावले जोस जाँगर त बढ्नेछ, तर थोरै रिस आवेग पनि बढ्न सक्ने हुँदाखेरि रिस आवेगले गर्दाखेरि कतिपय योजनाहरूमा अगाडि बढ्नका लागि गाह्रो हुन सक्ने समय रहेको छ र कतिपय अवसरहरूमा पछि पर्न सक्ने घाटाको अवस्थाहरू सृजना हुन सक्छ। त्यो कुरामा विशेष विचार पुर्याएर तपाईले अगाडि बढ्नुपर्ने समय रहेको छ। अप्रेल पछिको समय बृहस्पतिले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि आर्थिक पक्षमा, काम कार्यको क्षेत्रमा सकारात्मक सुधार हुँदै जान सक्ने समय पनि रहेको छ र अवसरहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने व्यावसायिक क्षेत्रमा तपाईका लागि विशेष अप्रेल पछिको समय अझ लगाव बढ्न सक्ने, व्यावसायिक आय इन्कम बढ्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा नयाँ सुरुवात गरेर बढ्न सक्ने समय बन्नेछ। अप्रेल पछिको समय व्यावसायिक क्षेत्रबाट विशेष लाभ प्राप्त गर्दै बढ्न सक्ने देखिन्छ र आर्थिक दृष्टिले तपाईका लागि यो 2022 साल हेर्दै गर्दा तपाईका लागि पूर्वार्ध समय भनेको अप्रेलसम्मका लागि सामान्य समय बन्नेछ, तर अप्रेल पछिको समय बृहस्पतिले गर्दाखेरि विशेष तपाईको आर्थिक आय आर्जन बढ्न सक्ने, आर्थिक स्रोतको खोजी गर्दै बढ्न सक्ने र लाभ प्राप्त गर्न सक्ने, आर्थिक आय इन्कमका स्रोतहरू फेला पर्न सक्ने समय बन्नेछ र अप्रेल पछि नै हो केही अनावश्यक खर्च पनि।
बढ्न सक्छ। खर्चका कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ। केही हस्पिटल खर्चहरू बढ्न सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्नेछ। विशेष खर्चमा कन्ट्रोल गरेर बढ्नुहुन्छ भने आर्थिक दृष्टिले तपाईका लागि लाभप्रद वर्ष बन्न सक्छ। र अब विद्यार्थी वर्गहरूका लागि यो वर्ष शिक्षा क्षेत्रमा हेर्दै गर्दा तपाईको शिक्षा क्षेत्र सकारात्मक नै बन्नेछ। वर्षको पूर्वार्ध समय अप्रेलसम्मका लागि शिक्षा क्षेत्र सामान्य सङ्घर्ष रहन सक्ने समय हो। अप्रेल पछिको समय बृहस्पतिको गोचर दृष्टि प्रभाव सकारात्मक हुँदाखेरि आफ्नो पढाइलाई लगनशीलताका साथ अगाडि बढाउन सक्ने, परीक्षा प्रतियोगितामा कुनै प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदाखेरि विशेष लाभ प्राप्त गर्न सक्ने र रिजल्ट सकारात्मक बन्न सक्ने समय रहेको छ। पढाइमा हुनेहरूका लागि समग्र यो वर्ष सकारात्मक बन्दै जान सक्ने देखिन्छ। स्वास्थ्य पक्षमा हेर्दै गर्दा तपाईका लागि स्वास्थ्य दृष्टिले यो वर्ष केही सङ्घर्षपूर्ण, केही कष्टकरपूर्ण बन्न सक्छ। स्वास्थ्यमा समस्याहरू आइपर्न सक्छन्। विशेष स्वास्थ्य खानपिन आहार विहारका कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यले गर्दा नै तपाईको केही आकस्मिक खर्चहरू बढ्न सक्ने समय रहेको हुँदाखेरि विशेष स्वास्थ्यका कुरामा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। यो वर्ष पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि पारिवारिक पक्ष सकारात्मक नै बन्न सक्ने देखिन्छ। आफूभन्दा अग्रज व्यक्तित्वको परामर्श, सरसल्लाह, सुझावहरू तपाईका लागि सकारात्मक बन्न सक्ने समय हो र अप्रेल पछिको समय त बृहस्पतिको दृष्टि प्रभाव रहने हुँदाखेरि दाजुभाइ बीचको कलहलाई समाप्त गर्दै सुदृढपनका साथ एकअर्कामा आत्मीयतापनका साथ तपाईहरू अग्रसर हुन सक्ने समय रहेको छ। तपाईको काम कार्य सोच शैलीमा दाजुभाइ आदिबाट, अग्रज व्यक्तित्वहरूबाट हौसला, साथ, सहयोग, समर्थन प्राप्त गर्न सक्ने समय बन्नेछ। त्यसैले अप्रेल पछिको समय पारिवारिक सम्बन्धका कुरामा अझ राम्रो बन्दै जान सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि यो वर्ष प्रेम सम्बन्ध सामान्य रहनेछ। केही उथलपुथलको स्थितिका साथ तपाईहरूले सम्बन्धलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ भने वैवाहिक सम्बन्धमा वर्षको पूर्वार्ध समय तपाईका लागि केही कठिनाइहरू आइपर्न सक्ने, एकअर्कामा केही असमझदारीपन बढ्न सक्ने भए तापनि अप्रेल पछिको समय वैवाहिक सम्बन्धमा केही सुधार हुँदै जान सक्ने समय रहेको छ। यो वर्ष सन्तान खुसी मिल्न सक्ने, सन्तानबाट लाभ प्राप्त गर्न सक्ने, सन्तानबाट सन्तुष्टि मिल्न सक्ने समय रहेको छ। सन्तानको प्रगतिमा मन रमाउन सक्ने वर्ष पनि बन्न सक्छ। अब कुनै पनि यात्राका लागि हेर्दै गर्दा यो वर्ष तपाईका लागि अप्रेल पछिको वैदेशिक यात्राको केही बाटोहरू खुल्न सक्ने समय रहेको छ। अप्रेल पछि वैदेशिक यात्राका लागि सकारात्मक छ, तर यात्राका कुराले केही खर्च, केही लगानी बढ्न सक्ने हो कि भन्ने कुरा हो। त्यो कुरामा चाहिँ तपाईले विशेष ख्याल गर्नुहोला। विदेश जान्छु भन्ने कुरामा धेरै लगानी गरिहाल्नु अनावश्यक नबुझिकन त्यो कुरामा चाहिँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। केही कष्टकर, केही लगानीपूर्ण यात्राहरू बन्न सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। अब यो वर्षलाई तपाईले राम्रो बनाउनका लागि विशेष अप्रेल पछिको समय नै हो, केही खर्चहरू बढ्न सक्ने, खर्चमा चाहिँ तपाईले विशेष ध्यान दिनुहोला। आर्थिक उन्नति प्रगति हुन सक्ने समय त हो, तर अझ उन्नति प्रगतिका लागि तपाईले लक्ष्मी भगवतीको उपासना गर्नु तपाईका लागि राम्रो बन्नेछ। राहु र केतुको ग्रह शान्ति गरेर बढ्नुहुन्छ भने तपाईका लागि यो वर्ष अझ राम्रो बनाउनका लागि राम्रो बन्नेछ। र यो वर्षमा केही नराम्रो महिनाहरू तपाईका लागि मार्च महिना र जुन महिना तपाईका लागि केही कष्टकर, केही नराम्रो बन्न सक्छ। यो महिनाहरूमा महत्त्वपूर्ण निर्णयहरू गर्नु, महत्त्वपूर्ण व्यवसायहरूको सुरुवात गर्नु र लगानी गर्नु, यी कुराहरूमा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रताका आधारमा हेर्दाखेरि तपाईका लागि 2022 साल केही फलदायी, केही लाभप्रद बन्न सक्छ। यो वर्ष तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।